स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। सधैँ चाहिँ आज पनि हामीले सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी लिएर आएका छौँ। त्यसै गरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the day पनि हामीसँग छ। सुरुमा सेयर बजारको प्रसङ्ग। धितोपत्र बजारमा मंगलबार बजार परिसूचक ओह्रालो लागेको छ। बजार खुले लगत्तै केही उकालो लागेको भए पनि बजार बन्द हुँदा 4.37 अङ्कले बजार घटेको छ। नेप्से घटेर 1701.91 बिन्दुमा पुगी बन्द भएको छ। मंगलबार विकास बैंक, अन्य र उत्पादक समूहको मूल्य बढेको छ भने बैंकिङ, फाइनान्स, बिमा, होटल र हाइड्रोपावर समूहको मूल्यमा गिरावट आएको छ। कुल 139 कम्पनीको सेयर कारोबारबाट 80,98,61,018 रुपियाँको टर्नओभर भएको छ। यसअघि सोमबार बजार परिसूचक नेप्से 6.28 अङ्कले बढेर 1706.28 बिन्दुमा बन्द भएको थियो। मंगलबारको सेयर बजारको जानकारीको लागि हामी Shri Krishna securities limited stock broker number 28मा पुगेका थियौँ। मंगलबारको सेयर बजारको जानकारी हेरौँ नन्दकिशोर मुन्दाराबाट।
करेक्सन जस्तो देख्यो क्या। ओह्रालो लाग्नुको पछाडि केही कारणहरू छ, जस्तै अहिले बजारमा राष्ट्र ब्याङ्कको जुन पुँजी बढाउने जुन निर्देशन छ त्यसले गर्दा सबै लिस्टेड कम्पनीहरूलाई राइट सेयर निकाल्नुपर्छ। त्यो राइट सेयर निकाल्नको लागि अब या मार्केट भ्यालुको अनुसार धेरै राइट सेयरहरू आउँछ क्या, त्यो प्रेसरले गर्दा अलि बजार करेक्सन मोडमा छ क्या। 800 करोड पुगेपछि ब्याङ्कहरूले बोनस दिन्छ कि दिँदैन, त्यो पनि एउटा ठुलो चिन्ताको विषय हो। त्यसपछि अब लगानीकर्ताहरूले के सोच्छ भने बोनस आउँदैन, केस डिभिडेन्ड मात्रै आउँछ। त्यसले गर्दाखेरि लगानीकर्ताहरू अहिले बजारमा अलिकति आफ्नो माल बेच्न चाहेको छ। त्यसले गर्दा नै मलाई लाग्छ बजार घटेको छ। लगानीकर्ता के छ भने दुई किसिमको हुन्छ, एउटा ट्रेडर हुन्छ र एउटा इन्भेस्टर हुन्छ। इन्भेस्टरले त लामो समयको लागि राख्छ। त्यसमा के छ भने जुन यो बढ्दाखेरि जुन बजारमा लगानीकर्ताहरू बढ्छ नि त्यो जम्मै ट्रेडरहरू हुन्छ क्या, ट्रेडरहरू हुन्छ, उनीहरू त्यो बेला आउँछ क्या। तर इन्भेस्टर जो हुन्छ तिनीहरू घटेको बेलामा आउँछ। त्यो इन्भेस्टर धेरै हुँदैन, तर ट्रेडर धेरै हुन्छ। त्यसले गर्दा के हुन्छ, लगानीकर्ताहरूको बढेको बेलामा देखिन्छ क्या बढी आएको। धेरै बढ्ने र धेरै घट्ने स्थिति हुँदैन, फेरि एकपल्ट माथि जान सक्छ र अलिकति तल जाने सम्भावना छ। कमाउने कम्पनीहरूमा गरिमा विकास ब्याङ्क रह्यो, आज नागबेली भन्ने कम्पनी छ ऊ रह्यो, एनबी इन्सुरेन्स बढिया छ, अनि टुरिस्ट डेभलपमेन्ट ब्याङ्क बढिया छ। यो सेयर बजारमा लगानी गर्नुहुन्छ भने लङ टर्मको लगानी गर्नुपर्छ। यस्तो यो उतार चढाउ त बजारमा आउँदै गर्छ र एउटा प्रिन्सिपल राख्नुहोस् कि घटेको बेलामा किन्ने र बढेको बेलामा बेच्ने। तर धेरै लगानीकर्ताहरू के गर्छ, बढेको बेलामा आएर किन्छ, त त्यो खतरा हुन्छ। र अर्को कुरा मेरो के निवेदन छ लगानीकर्ताहरूसँग, तपाईँसँग भएको सेयरको 50% चाहिँ इन्भेस्टमेन्टमा लगाउनुहोस्, त्यसलाई लङ टर्म नै भुलिहाल्नुहोस् लगाएर, र 50% सेयरलाई ट्रेडिङमा राख्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई मेरो विचारमा धेरै सजिलो हुन्छ काम गर्न। कुनै बेला तेजी आयो भने इन्भेस्टमेन्ट गरेको सेयरमा फाइदा हुन्छ। ट्रेडिङ गर्दाखेरि तपाईँ यो जुन सानो समयमा जुन सर्ट टर्ममा ट्रेडिङ हुन्छ नि, जुन भाव गडबड हुन्छ, त्यसको फाइदा लिनुहोस्। त्यसले गर्दा तपाईँलाई काम गर्न सजिलो हुन्छ।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले बजारमा च्याउको व्यापारको चर्चा गर्दैछौँ। कुनै बेला मानिसहरू च्याउ खान हिचकिचाउँथे, तर हिजो आज च्याउको सेवन गर्नेहरू निकै बढेका छन्। मानिसहरूले मासुको विकल्पको रूपमा च्याउलाई उपयोग गर्न थालेकाले पछिल्लो समयमा च्याउको व्यापार निकै बढेको छ। काठमाडौँ उपत्यकामा यति बेला उपभोग हुने च्याउ स्थानीय उत्पादन नै हो। काठमाडौँ, भक्तपुर तथा ललितपुरका विभिन्न स्थानमा च्याउको व्यावसायिक खेती हुने भएकाले च्याउको मागलाई धान्ने गरेको छ। यति बेला कस्तो छ त च्याउको बजार अवस्था? लागौँ बल्खु कृषि तथा तरकारी बजारतर्फ।
अहिले चाहिँ तीन खालको मात्रै हो, खासै अर्को पड्के च्याउहरू चाहिँ बजारमा त्यस्तो विधि अलिकति माग नभएको भएर यो तिनवटा चाहिँ अहिले बजारमा बिक्री भइरहेको। सबभन्दा बढी भनेको तपाईँको यही कन्ने र गोब्रे नै हो अहिले चलन चल्तीमा। सिताके च्याउ मान्छेलाई त्यति विधि थाहा छैन। त्यो अलिकति कस्तो भने उत्पादन पनि गर्न गाह्रो, अब रेटमा पनि महँगो भनौँ न, महँगीको हिसाबले पनि मान्छेलाई अलिकति गाह्रो छ खान। अब त्यो 600-700 भन्दा कममा बेच्न भ्याइन्न, अनि त्यही भएर त्यो चाहिँ लाँदैनन्। खासै बजारमा एकदमै चलेको भनेको अहिले कन्ने र गोब्रे मात्रै। मूल्याङ्कन भनेको दैनिकै हुन्छ। यसको कस्तो भने बजार भाउ हो, बजार भाउ अलिकति बढी उत्पादन भयो भने अलिकति कम रेटमा बेच्ने, बासी नराख्ने हिसाबले। अलिकति अब बजारमा कम आयो भनेदेखि, चाडपर्व पऱ्यो भनेदेखि अलिकति हाइएस्ट रेट हुन्छ यसको। यसलाई उत्पादन भनेकै तपाईँको जति धेरै गर्मी भयो त्यति धेरै छिटो आउँछ, त्यति धेरै छिटो आउँछ। चैतमा एकदमै सस्तो हुन्छ, वैशाख जेठमा एकदमै महँगो हुन्छ। फेरि यसलाई धेरै गर्मी भयो भने कस्तो भने यहाँ उत्पादन हुँदैन, लेक जानलाई सबै किसानलाई सम्भव हुँदैन, लगानी बढी यताउता, अब त्यो हिसाबले गर्दाखेरि लेकको खेती कम हुन्छ, महँगो हुन्छ वैशाख जेठमा। अब चैतमा भनेको तपाईँको यहाँको सबैको सकिने बेलाको खेती एकदमै धेरै हुन्छ क्या, त्यो बेला चाहिँ अलिकति सस्तो हुन्छ यो। हाम्रो अहिले हरसिद्धि, लुबु, गोदावरी, धापाखेल, चापागाउँ, लेले, टिका भैरव, अब लेकको खेती चाहिँ ककनी, नगरकोट। आजभन्दा अब 9-10 वर्ष अगाडि तपाईँको मरिन्छ कि भन्ने थियो भने अहिले सहज रूपमा खाएको छन् बजारमा। सिताके च्याउ तपाईँको होलसेलै 500 रुपियाँ पर्छ, डल्लो च्याउ तपाईँको 300 रुपियाँ, 320 रुपियाँ, हेरी हेरी क्वालिटी हेरेर है फेरि त्यो पनि। अनि त्यसपछि अब यो त 100 रुपियाँ, 110-20 रुपियाँ हो होलसेल रेट, यसको त्यति धेरै छैन।
च्याउ पनि 2-3 थरी च्याउ हुन्छ, First lot, second lot, third lot भन्छ त्यसलाई है। अनि सेकेन्ड लट हुँदाखेरि थर्ड लट हुँदाखेरि अलिकति क्वालिटी फरक पर्छ च्याउमा। त्यो क्वालिटी फरक फरक परेको हुनाले त्यो च्याउको दाम चाहिँ तपाईँको 100को हाराहारीमा जान्छ। च्याउ सकेसम्म सस्तै खान पाए हुन्छ भन्ने पनि हुन्छ होइन। च्याउ पनि अब कति किरा परेको हुन्छ होइन, कति च्याउहरू भुसुना भन्किया हुन्छ। च्याउहरू फ्रेस च्याउ भने यस्तो च्याउलाई अब फ्रेस मानिन्छ हामीले होइन, वाइट च्याउ हुन्छ, हेर्दाखेरिमा खाउँ खाउँ लाग्दो होइन, त्यो च्याउ चाहिँ राम्रो हुन्छ। कुनै पनि अर्ग्यानिक चिजहरूमा दबाई, अब तरकारीको चिजहरूमा दबाई युज नगरिकन त के हुनु फल्छ र होइन, अब फल्छ, त्यसलाई हल्का बोइल गरिसकेपछि खाँदा बेटर हुन्छ क्या। च्याउ व्यापार राम्रो छ अहिले समयमा। जाडो महिनामा अत्याधिक बिक्ने च्याउ नै हो होइन। गर्मी महिना बिग्रिन्छ भन्छ मान्छेले, जाडो महिनामा च्याउ रुचाउँछ अहिले, किनकि मासुभन्दा नि च्याउ नै मन पराउँछ मान्छेहरूले।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले कुनै वस्तु तथा सामानको फिचर देखाउँछौँ। आज भने हामी विभिन्न ब्ल्याङ्केटहरू देखाउँदैछौँ। चिसो बढेसँगै ब्ल्याङ्केटको व्यापार पनि बढ्ने गर्छ। नेपालमा विभिन्न मुलुकबाट थरी थरीका ब्ल्याङ्केटहरू आउने गर्छन्। त्यसो त नेपालमै पनि ब्ल्याङ्केटको उत्पादन हुने भएकाले नेपाली बजारमा विदेशी ब्ल्याङ्केटहरू हाबी देखिन्छन्। काठमाडौँको महाबौद्ध, जमल, न्युरोड लगायतका स्थानमा ब्ल्याङ्केटहरूको व्यापार धेरै हुने गर्छ। कस्तो छ त यति बेला ब्ल्याङ्केटको व्यापार अवस्था? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
पहिला पहिला यो 1600 पर्थ्यो, 2000 2500 जस्तो पर्ने ठाउँमा अहिले 3000 3500 ढुवानी महँगो छ, त्यही भएर महँगो। यो नर्मली भनेको तपाईँको 1600, यो 2500, 2000, 3500 यस्तोसम्मको हुन्छ। अब सानो पातलोहरू त तपाईँको 500 600 पनि पाइन्छ होइन, त्यो गर्मी ओढ्ने भयो होइन। तपाईँको यो ठुलोहरू चाहिँ हाम्रो यो 1600देखि माथिको छ, 1600, 3000, 3500 यस्तै रेन्जको हुन्छ। त्यो अब हेरी हेरी हुन्छ क्वालिटी अनुसारको। समस्या पहिलाको नाका अब यो तातोपानी नाकाबाट आउँथ्यो हाम्रो यो होइन, त्यसबाट चाहिँ हामीलाई धेरै एक दिनमा हाम्रो 13 दिनमा 10 दिनमा यहाँ आइपुग्थ्यो चाइनादेखिबाट होइन। अहिले यो चाहिँ तपाईँ केरुङ नाकाबाट धेरै गाह्रो छ, समस्या धेरै छ त्यताबाट। अब तपाईँको त्यहाँ नेपालीहरू छिर्न पाइँदैन राम्रोसँग, चाहिँ ढुवानी गर्न पाइँदैन होइन, त्यस्तोहरू समस्या छ, धेरै समस्या छ। अनि धेरै भयो, सामान नआएको नै धेरै ढिलाइ भइरहेछ। तातोपानी नाका चाहिँ तपाईँहरूको यो धेरै सर्टकटबाट चाहिँ 120 किलोमिटर यस्तै छ, यता धेरै टाढो छ, त्यही भएर हामीलाई धेरै समस्या छ। अरू छैन, रुवाहरूको छैन हामीसँग, फाइबर सिल्कको मात्रै हो। यसमा अब यो पातलोमा छ यो होइन, अर्को भेलभेटमा छ, त्यही हो। यो अब यो यसको कपडा, यो बाहिरको कपडा फाइबर त भित्र फाइबर नै हो होइन। यसको यो पातलो कपडा छ, यसमा चिसो हुन्छ, यसमा फाइबर यो भेलभेटको हो, यो राम्रो छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको। लगातार घट्दै आएको सुनको मूल्य मंगलबार भने बढेको छ। मंगलबार तोलामा 500 रुपियाँले बढेर छापावाल सुन 55,500 र तेजाबी सुन तोलामा 55,250 रुपियाँमा खरिद बिक्री भइरहेको छ। यसअघि सोमबार सुन तोलामा 500 रुपियाँले घटेको थियो। सुनको मूल्य बढे पनि चाँदी भने स्थिर रहेको छ। मंगलबार चाँदी तोलामा 800 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।